दर्शकवृन्द नमस्कार। नेपाल यति बेला राजनीतिक माहौलमा छ, चुनावी माहौलमा छ, सरकार परिवर्तन भएको छ, सुशीला कार्कीले नेतृत्व गरिरहनु भएको छ। सुशीला कार्कीको नेतृत्व नामको मात्रै नेतृत्व होइन, यो परिवर्तनका लागि नेतृत्व हो जसले नेपाललाई नयाँ निर्वाचन दिनेछ र यो देशको नेतृत्व गर्ने नयाँ मान्छेहरू जन्मिनेछन् र यो देशको मुहार फेर्नेछन् भन्ने अपेक्षाका साथ अगाडि बढिरहेको छ यति बेला नेपाल। राजनीतिमा एउटा चर्चाको विषय सुरु भएको छ, नयाँहरू मिल्ने कि पुरानाहरू मिल्ने भनेर। एमालेको महाधिवेशनले देखाइसकेको छ पुरानाहरू आफ्नै स्थितिमा बसेका छन् भन्ने कुरा। भने जेलबाट छुटेका रवि लामिछाने यति बेला नेपाली राजनीतिको परिवर्तनको केन्द्रबिन्दुमा छन् र रवि लामिछाने र बालेन शाह आपसमा भेटघाट गरेर सल्लाह भलाकुसारी गरिरहेका छन्। उनीहरू आपसमा मिलेर अगाडि जाने भन्ने चर्चाहरू पनि सुरु भएको छ। 5 घण्टा लामो बहस गरेका छन् रवि लामिछाने र बालेन शाह। उनीहरू बीचमा के कस्ता कुराकानीहरू भए भन्ने चर्चाभन्दा पनि अगाडि उनीहरू आपसमा एक खालको सहमति, को पार्टी सभापति बन्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने र को कुन मन्त्री बन्ने, फुल क्याबिनेट सहित चुनावमा होमिने तयारी गर्दैछ रासोपा भन्ने चर्चा पनि सुनिएको छ। यी र यस्तै विषयहरूसँग केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
मैले पृष्ठभूमिमा भने 5 घण्टा झन्डै 6 घण्टा लामो भेटघाट हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच। यति बेला रवि र बालेनको भेटघाटले तरङ्ग नै पैदा भएको छ। कतिपयले त भनिरहेका छन् अब काङ्ग्रेस, एमाले र यो जुन नेपाली कम्युनिस्ट पार्टी भन्ने छ प्रचण्ड नेतृत्वको, यिनीहरूको सबको सातो गएको छ, होस हवास उडेको छ, त्यही भनिरहेका छन्। तपाईँले चाहिँ के देख्नु भएको छ?
गफ के गरे, कुरो मिल्यो कि मिलेन, भयो कि भएन, अब भोलिसम्म फेरि मिल्छन् कि मिल्दैनन्। वार्ता दुर्गा प्रसाई र सुशीला श्रीमानको नि भइरहेछ 27 बुँदे जहाँ बसेर होइन, त्यसले वार्ता भइदिएर ऋणमुक्त हुन पाइन्छ कि भनेर आश गर्ने जनता पनि देशमा छन्। बालेन र रवि मिल्दैदेखि होइन साझा विवेकशील चोखो सर्लक्क नयाँ प्रारूपका साथ सर्लक्कै जन्मिने थियो। त्यसका त्यो शक्तिका मान्छे पनि तिनीहरू नि एकदम प्रफुल्ल छन् र यो वातावरण बनेको चाहिँ फेरि शेरचन्द ओली एन्ड कम्पनीले उनीहरूले रातारात उनीहरूले गरेको कसरी जाने भनेर जोगिने कसरी के गर्ने, कार्यकर्ता हिजोसम्म कार्यकर्ता जोगाऊ, अब अस्तित्व जोगाऊ अभियानमा लागिसके यिनीहरू। हिजोसम्म सबै कार्यकर्ता जोगाऊ। यद्यपि नेपाली काङ्ग्रेसको ब्याट्री डाउन भएको छ, त्यो चार्ज हुँदैछ, आजको 4-5 दिनमा चार्जर आइपुग्छ अरे। चार्जर आइपुगे पछाडि त्यो पनि फेरि चार्जिङ हुन्छ। चार्जर अहिले नआइपुगेर होइन त्यो के मोडल हुन्छ अरे नि त होइन, B2 model C1 के के भन्ने हुन्छ नि, type C type भनेर कुन टाइप हो त्यो त्यसमा लाग्ने चाहिँ होइन, त्यो मर्मत सम्भारमा गएको छ, मर्मत भएर आएपछि चार्ज हुन्छ।
B type, C type
अर्थात् नेपाली काङ्ग्रेस चार्ज हुने भनेको अधिवेशनमा मात्रै हो होइन।
हो।
चुनावमा बरु थोत्रो त्यो के पुरानो खाले होइन स्वास्थ्य क्वालिटीको चार्जरबाट चार्ज हुने हो चुनावमा काङ्ग्रेस। तर अहिले चाहिँ ओरिजिनल चार्ज चाहिँ नेपाली काङ्ग्रेसको अधिवेशनमै हुन्छ होइन। म राष्ट्रिय निर्वाचनमा भन्दा अधिवेशन बढी लाग्छ काङ्ग्रेसलाई, यो चाहिँ मैले थाहा पाइराख्दा हुन्छ। अनि त्यतिखेर बढी लागेपछि जहाँनिर कार्यकर्ताको जुर्क जुर्क हुन्छ तिनीहरू ब्याट्री चार्ज हुने त हो नि, कार्यकर्ता चार्ज हुने त हो नि होइन, चार्ज गर्दैछ होइन, होइन बनाउँदैछ उसले, त्यो मर्मतमा छ भनिरहेको छु मैले होइन, मर्मत गरिरहेछ त्यसको चार्जर सुरु हुन्छ स्थानीय पालिकामा 13 गतेदेखि, त्यस पछाडि 19-20 सम्ममा त केन्द्र छान्नीभरि आइसक्छ, त्यो हुन्छ।
अहिले क्रियाशीलले चार्ज गर्दैछ
त्यो भयो भने यद्यपि त्यहाँभन्दा अगाडि नै फेरि यहाँ रामशाहपथमा भुइँचालो जाने सम्भावना त्यहाँ होइन, एकदम इनर्जी बुम भएर बसिया छ त्यहाँ होइन। अब कसैले सानो सानो दुलो पारेर रिलिज गराइदिएन भने त्यहीँबाट पड्किनु बेर लाउँदैन
भनेको अर्थ संसद पुनर्स्थापना हुन पनि सक्छ भन्ने हो।
त्यो एकदम एकदम त्यहाँ बुम भएर इनर्जी चार्ज भएर बसिया छ
फेरि आम नागरिकले रामशाह पथ भन्दाखेरि के भन्ला भनेर मैले सर्वोच्च अदालत त्यहीँ छ, त्यसले गर्दाखेरि
बुझ्छन् होइन। सर्वोच्च अदालत त्यही छ रामशाहपथ भनेको होइन। अनि अलिअलि तपाईँको चक्रपात पनि सुरु भएको छ माइतीघर मण्डलाबाट हो, स्वयं आन्दोलनकारीहरूबाट, जेनजीको आन्दोलन भन्छौँ हामी त्यसलाई। त्यो भएको हुनाले शेरचन्द ओली एन्ड कम्पनी या नेकपा एमाले चुनावमा जाने मनस्थिति, चुनाव भयो भने नेकपा एमाले चुनाव लड्ने भन्ने कुराको लगभग लगभग निर्कोल भएको छ। त्यो निर्कोल भइसके पछाडि उनीहरू त्यो हदसम्म गएर भने पनि चुनाव र यो अस्तित्वलाई संरक्षण गर्ने भनेर लागि परेको बारेमा यो राम्रो जानकारी हाम्रो सुशीला श्रीमानलाई छ। सुशीला श्रीमानले प्रधानमन्त्रीको पद खाइदिएको, अब इज्जत राख्नका निम्ति चुनाव गराइदिनु पर्ने छ। चुनाव गराइदिएर फेरि चाहिँ शेरचन्द ओली एन्ड कम्पनी हाबी भयो भनेदेखि सुशीला श्रीमानका यो 30 दिन खाएको सुख रवि लामिछानेको हालत हुन्छ। दुर्भाग्यपूर्ण, कति भाग्यमानी मान्छे रहेछु भनेर भन्नुपर्ने हुन्छ। मैले रवि लामिछानेलाई प्रयोग गर्ने शब्द हो, किनभने
यो तपाईँले जुन घुमाउरो पारामा भन्नुभयो नि सुशीला कार्कीको अस्तित्वको बारेमा, ठ्याक्क बुझिने गरी सहज तरिकाले नागरिकले बुझ्ने गरी भन्नुहोस् न, मैले मात्रै बुझेर भएन।
होइन त्यो चाहिँ सुशीला श्रीमानको अस्तित्व बाँकी रहँदैन। हेर्नुहोस्, भोलि लिएर आए पछाडि त यिनलाई त बार बार फाउन्डेसन हान्छन्। हेर्नुहोस्, अस्तिको सिंहदरबारको रोग यिनलाई लाग्छ, यिनलाई त्यहाँबाट प्रोटेक्ट हुनु छ। जसरी गिरिबन्धुमा गिरीलाई शक्तिमा नबसेदेखि अध्यक्ष नखाइ भएन, अध्यक्ष नखाए त गयो त के भने होइन
होइन, ओलीको सास गलिसकेको थियो नि जब अध्यक्षमा जिते, त्यसपछिको हुङ्कार सुन्नुहोस् न,
होइन, त्यो त केही छैन, त्योभन्दा नि बिजोग छ अहिले, अहिले झन् बिजोग छ। त्यहाँसम्म त कम्तीमा आफ्नै घरभित्र बल्ल बल्ल आफ्नो घरको त मिलाएको हो क्या। आफ्नै सम्पत्ति धितो राखेर ऋण लिएर ब्याज तिर्नलाई त पैसा, पुरानो पैसाको ब्याज तिर्नलाई समस्या भएन क्या।
समस्या भएन।
तपाईँको व्यक्तिगत रूपमा साथीभाइको ऋण लागि छ, जग्गा धरौटी राखेर लिएर आएर फेरि तिनीहरूको पैसा तिर्नलाई गाह्रो भएन क्या। जग्गा फिर्ता लिएर आउनु चाहिँ गाह्रो छ कि। रविको टेन्सन के, ओलीको टेन्सन त्यो हो गिरिबन्धुको,
पैसा तिरेर पनि धितो राखेको जग्गा फिर्ता नआउने हो कि भन्ने तनाव हो।
त्यो चाहिँ अब धितोको कारणले जग्गै उठ्दैन भन्ने पिर भयो नि त। त्यो सबैभन्दा ठुलो समस्या त्यो हो नि। धितो थियो तिमीहरूको तिर्छु, मेरो घर राखेर भने पनि तिर्छु भनेको थियो, घर राखे पछाडि दियो तिनीले, दाताले ऋण दियो, ती वरपरका होइन होटलको चिया पसलको होइन किराना पसलको होइन छरछरीको फी यताउति त्यो जम्मै तिर्नलाई के आपत्ति भएन, भैँसीको पैसा बुझाउन पुग्यो। तर जग्गा कमाएर तिरे होइन नि, कमाइ गर्ने ठाउँ त अन्धै छ, त्यहाँबाट चाहिँ कसरी ल्याउने, फुस्काउने, धितो फुस्काउने चाहिँ कसरी?
हो, मैले तपाईँलाई भनेको के हो भने रवि र बालेन मिलेर त्यो धितो कब्जा गर्न जान्छन् कि जान्नन्?
अब सुन्नुहोस्, अब सुन्नु, म सर्लगै आउँछ, पहिला सुशीला शेर्मालाई दिन्न। त्यो भए पछाडि त्यो नजोगाएको हुनाले उसलाई पीडा छ, त्यो जोगाउनका निम्ति यिनीहरू सत्ता जानुपर्छ। यिनीहरू सत्ता गइसके पछाडि अनि ओम प्रकाशले प्रेजेन्टेसन गरे सिंहदरबार कसरी गर्ने भनेर, सुशीला शेर्माले यसरी यो होइन युरोपियन युनियनको घरको छतमा बसेर हेरे होइन, अनि ती भिडियोहरू सहित गइसके पछाडि 24 गतेको देशमा लागेको आगलागी भएको अवस्था, 22 गते नि एआईले जलेको देखाएको सिंहदरबार पार्लियामेन्ट,
हो,
यी सबै कुराहरूसँग लिएर गएर जोडिन्छ त। त्यो जोडेर राष्ट्रघाती करार गरे भने सुशीला शेर्मानलाई रवि लामिछानेले फ्याट्ट जाहेरी जोडिदिएर होइन सांसद उठ्या, सांसद उठ्न पाएको छैन, मन्त्री खाएको, मन्त्री खाए पछाडि के के न उपलब्धि भयो भने पछाडि होइन अस्ति तराईमा बसेर गरिब खाएको, अस्तिसम्म नकोमा बसेर जाडो खाएको, हिजोबाट पो बल्ल न्यानो आएको, न्यानो त हिजोबाट पाएको न हो, अस्तिबाट पाएको त हो, नत्र कि त गर्मी कि त जाडो खाएकै हो नि। त्यसै गरी दुःख पाइन्छ कि भन्ने सुशीला शेर्मानलाई टेन्सन छ।
नाति खेलाउन पाउन्न कि भन्ने चिन्ता छ भन्नुहोस् न।
नातिको त अब सुदन गुरुङको ठुलो भइसक्यो, आफ्नो नातिलाई चिल्लो लाउनु बाँकी हो, त्यो पनि 6 महिना भइगयो होइन, अब केही छैन, अब पास्नीमा जाने हो होइन, पास्नीमा जाने हो, पास्नी पनि चलिसक्छ, पास्नी पनि भ्याउँदैनन् उनले, नभ्याउने हो। अब त्यसपछि गएर सुशीला शेर्मानलाई त्यो समस्या रह्यो। त्यस पछाडि सुशीला शेर्मानले के गर्नु भनेदेखि अब यिनलाई चाहिँ सत्तामा आउनु दिनु भएन, आए पनि शक्तिशाली भएर जित्नु दिनु, एक जित्नु दिनु भएन, जितिहाले पनि शक्तिशाली भएर आउनु दिनु भएन। यसको लागि उनले पनि परामर्शदाताहरूसँग परामर्श लिए र परामर्शदाताहरूले यसपालि 26 सदस्यीय त्यो बैठकबाट बहुमत नभएर फुल फेज सहमतिका साथ 26 सदस्यीय समूहले अहिले उनको इच्छा पुरा गर्ने भयो। अहिले 26वटा समूह एकै ठाउँमा बैठकमा छन्। 26 समूह भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँले?
के हो 26 भनेको?
अङ्ग्रेजीका वर्णमालाका अल्फाबेटहरू होइन, ती कहाँ प्रयोग हुन्छन्?
A to Z
एदेखि जेडसम्म कहाँ प्रयोग हुन्छन्?
जेनजीमा।
होइन, कि युरोपमा कि अमेरिकामा?
ए त्यसरी जानु पर्यो।
होइन, युरोप अमेरिका सबै भयो। त्यो सबै भइसके पछाडि युरोपियन युनियन आउने बित्तिकै बालेन आयो, त्यो पनि एबिसिडी जेडसम्म।
साँच्ची सुन्नु न, सुन्नु। हो त्यही भन्न खोजेको थिएँ मैले।
बारबारा फाउन्डेसन आउने बित्तिकै अङ्ग्रेजी आयो होइन। कुनै कुनै शब्दमा स्पेलिङ फरक हुन्छ, त्यति मात्रै हो। युरोपियन इङ्ग्लिस र अमेरिकन डिक्सनेरीमा होइन केही केही शब्दहरू फरक छन् होइन।
Are silence भयो जस्तो।
अनि तैपनि यिनीहरूका सम्बन्ध कस्तो छ भनेदेखि यिनीहरूको एउटा भाषामा बोलिएका सब स्पेलिङहरू र अमेरिकामा प्रयोग हुने अर्थ दुइटै शब्द छन् भने तिनलाई पनि एकै ठाउँमा लिएर आएर बाँधिएको छ। त्यसलाई अङ्ग्रेजीमा सिनोनिम्स भन्छ होइन, अर्थ एउटै त हो नि, सिनोनिम्स भन्छ होइन।
हो।
हो, अब त्यो भइसके पछाडि आरआइटिए रिता पनि हुन्छ, आरइटिए रिता पनि हुन्छ, डबल इले पनि आईको काम गर्छ होइन।
हो।
यहाँ युरोप अमेरिकातिर यसरी यस्तो प्रचलन छ। सो पश्चात अङ्ग्रेजी नजान्ने होइन क्या सुशीला, त्यो हाम्रो हो के अरे स्वतन्त्र रासोपा पनि, ऊ पनि अङ्ग्रेजीका अमेरिका बसेर आएको छ होइन, उसलाई पनि अङ्ग्रेजी आउँछ है।
अमेरिका बसेर आएको हो अझै, सानोतिनो मान्छे हो र।
त्यो कन्डिसन छ। त्यो भएको हुनाले अहिले यो अल्फाबेटहरूले यो एकै ठाउँमा लिएर आउने प्रयत्न रहन्छ। यतिखेर अब तपाईँको 2-4 दिन पछाडि फेरि पनि इन्टरनल्ली अलिकति प्रब्लम छ, तर उताबाट व्यवस्था भयो भनेदेखि अन्तर्राष्ट्रिय हावाले आयो भनेदेखि, किनभने हामीलाई के हुन्छ भने फुटबलमा नेपाल गयो भने सुन्नुहोस् है, हामी नेपालमै क्रिकेट भयो भने हामी कोही जनकपुर या समर्थकमा जान्छौँ, कोही सुदूरपश्चिमेलीमा पर्छौँ, कोही पूर्वेलीमा पर्छौँ हामी होइन। एनपिएलमा हामी भूगोल अनुसार हामी विभाजित हुन्छौँ।
होइन, देशभित्रै हुँदा आफ्नो भूगोल अनुसार विभाजित हुन्छौँ हामी।
अब त्यस पछाडि हामी यसबाट देशै गइसके पछाडि देशै हाम्रो हुन्छ।
सिङ्गो देशै गयो भने देशै हाम्रो।
त्यो अवस्था आयो भनेदेखि यहाँ कुलमान मिसियो भनेर पनि डराउनु परेन, अनि देशै हाम्रो भयो नि त। अल्फाबेटले काम गरौँ भने कुलमान पनि एकै ठाउँमा आइपुग्न सक्छन् होइन। तर यीबाट बालन र कुलमान मिल्न सक्दैनन्, किनभने मैले तपाईँलाई पटक पटक भनेको छु, रवि, हर्क, बालेन, कुलमान होइन, महावीर पुन, सन्दुक रोहित होइन, अनि सुरेन्द्र केसी स्वागत नेपाल होइन, सुरेन्द्र केसी स्वागत नेपाल।
बेहोरा हेर्दाखेरि त तपाईँ पनि त्यहीँ मिसाउनुहोस् न,
सुन्नुहोस्, यी सबै मान्छेहरू यी जम्मैलाई एकै ठाउँमा लिएर आएर तपाईँले नयाँ पार्टी बनाउन सक्नुहुन्न, सकिँदैन।
त्यही त तपाईँलाई पनि त्यहीँ मिसाउनुहोस् न भनेको मैले।
ठिक छ, सकिँदैन, किनभने यिनीहरू एक्लै आफै देशलाई बनाउन सक्ने क्षमता राख्छन् होइन। र यिनीहरूलाई मैले के भनेको छु भने यी सिसाका पातहरू हुन्, सिसाका पातहरूबाट टपरी बन्दैन, खुटो कि फुटो। टपरी बनाउनु पर्छ भने कि सालका पात टिपेर लिएर आऊ, नभए भर्ला पात भए नि चल्छ क्या। त्यसबाट टपरी बनाउनुहोस्, बोतो बनाउनुहोस्, दुनो बनाउनुहोस्, जे बनाउनुहोस् बन्छ। खुट्दाखेरि जोडिन्छ, त्यो फुट्दैन। तर सिसाका पातहरू फुट्छन्। सिसाका पातहरू कहिले मिलाउन सकिन्छ? सिसा भने पछाडि जोइन एकदम मजबुत जोइनका साथ बन्छन्, तिनीहरूका लागि हिट दिनुपर्छ, तताउनुपर्छ, तताउनुपर्छ, त्यो तताउनुपर्छ।
गाल्नु पर्यो। दुई चिज चाहियो त्यसो भए। यसो भनौँ न, नागरिकले बुझ्नलाई सजिलो के भने, त्यो तपाईँले सालका पात र भर्लाका पातको उदाहरण दिनुको रिजन भनेको तपाईँ लोयल्टी चाहियो, नम्रता चाहियो, तपाईँ जति चाहिन्छ त्यति खुम्चिन जान्नु पर्यो। त्यो सक्नुहुन्छ भने ठिक छ, टपरी बन्यो, त्यो टपरी बन्यो।
त्यो भने पुराना पार्टीहरू हुन्।
अब सिसैलाई जोड्ने प्रयास गर्ने भने खारिएर गाल्न सक्नु पर्यो,
त्यो हिजो त्यो भने चाहिँ हिजोको पार्टी हो, त्यो बारीका पाटमा भोज खाएको जात हो त्यो।
एक अर्काले आफ्नो अस्तित्व मेटाउन तयार हुनु पर्यो भन्नुहोस् न।
तिनीहरूबाट नयाँ अस्तित्व निकाल्न सक्नु पर्यो। त्यो अवस्था इन्टरनल्ली बन्नु पर्यो भनेदेखि यो देशमा चुनावमा कम्तीमा नेकपा एमाले चुनाव चिन्ह लिएर मैदानमा उत्रिनु पर्यो। त्यो अवस्थामा यो सिसा पग्लिन्छ हेर्नुहोस्, त्यसबाट अर्को स्वरूप बोतल सोतल गिलास के बनाउने बन्छ होइन, त्यसबाट दुनु टोपरी होइन, टपरी जस्तो देख्ने रिगापी बन्ला होइन, बन्ला, प्लेट स्लेट जम्मै बन्छ, सिसाबाट पनि जम्मै कुराहरू बन्छन् होइन, सब बन्छन्, त्यो बन्ला।
बन्यो सबै चिज।
आन्तरिक रूपबाट आउने भनेको चाहिँ नेकपा एमाले चुनावमा गयो भने फेरि यिनीहरू एक ठाउँ आउन बाध्य हुन्छन् र हुन्छन्। अस्तित्व रक्षार्थ होइन नेकपा एमाले भन्ने सुन्नु सुन्नु,
त्यसमा जाउँला, पख्नुहोस् है। यो नेकपा एमालेमा जाँदाखेरि तपाईँले भनेको फेरि यो नेकपाको अर्थ फरक छ। नेकपा एमालेमा जाँदाखेरि प्रचण्ड सरलाई पनि समेटौँला, पख्नुहोस् एकछिन, कसले कसलाई फकाउन खोजिरहेको छ त्यो समीक्षा गरौँला। तर जुन मुस्कान छ रविजीको ओठमा, बालेनजीको ओठमा, एउटै गाडीमा, गाडी त दुईजनाकै थिए होलान्, तर एउटै गाडीमा दुईजना जसरी सयर गर्नुभयो र जसरी नेपालीहरू उत्साहित भइरहेछन् नि, तिले सङ्केत के गर्छ भन्ने हो क्या?
त्यसले अब चाहिँ पुरानोलाई तलाउनलाई अलिकति केही बन्छ कि भन्ने आशाको किरण जागेको हो। किनभने पुरानो सक्नुपर्छ भन्ने मनस्थितिमा नेपालीहरूको ठुलो किता चाहिँ अहिले किता काट भइसकेको छ देश होइन, देशको तपाईँको भर्सेस गइसकेको छ होइन, अहिले त भर्सेसमा जान्छ नि त, अहिले भर्सेस भइसकेको छ। अब नेकपा एमाले मिल्यो भने आन्तरिक कारणले त्यो मिल्छ। हेर्नुहोस्, बाह्य कारण भनेको 26वटा अल्फाबेट मिल्नुपर्छ। 26वटा अल्फाबेटबाट बनेका शब्दहरूमा साहित्य, गीत सबै सङ्घहरूदेखि लिएर गएर साहित्यदेखि लिएर गएर होइन, अझ त्यसमा त टुटफुटसहित मिलाएको अझै हामी जर्ज बर्नार्ड शाहलाई नै सम्झिने हो भनेदेखि त होइन कतिपय कुराहरू हटाइदिए नै पुग्छ। इजन्ट लेख्नलाई अपस्टपी किन लेखेर बस्ने भन्ने कुराको शुद्ध व्याख्या गरे उनले पिगमालिनमा आएर होइन।
हो।
डोली अफ डेन्टिस्टमा आए पछाडि उनले कहिले पनि कुडन्ट लेख्दाखेरि अपस्टपी टी लेख्न राखेनन्। त्यसमाथि अहिले त एआई जमाना होइन, डिजे, सिपिएनयुएमएल यस्ता यस्ता शब्दहरू त प्रयोग भएका छन् होइन, अनि एनसिपी यिनीहरू आइसकेका छन्, आए नयाँ शब्दहरू बनिसकेका छन् नि।
हो। हो।
अब यो शेरचन्द ओली एन्ड कम्पनीले एकतर्फ गयो भने पुराना भर्सेस नयाँ भयो भने पनि यहाँ मिल्छन्, यो आन्तरिक कारण हुन्छ। अनि बाह्य शक्तिबाट भयो भनेदेखि उसको इसारा जे हुन्छ त्यो आउँछ। त्यो इसारा आउने भए पछाडि यतिखेरको इसारा 26वटा अल्फाबेट होइन, डिक्सनरी त्यो अल्फाबेटहरू एकै ठाउँ एकीकृत भए।
बालेन युरोपियन कि रवि युरोपियन?
अब अहिलेलाई अस्तिको हल्ला र अस्तिको उफ्राई र सुशीला श्रीमान ओम प्रकाशहरूलाई हामीले जुन घरमा देखेका थियौँ त्यो दिनको अवस्था हेर्दाखेरि हामीले बालेनलाई युरोपियन भन्नुपर्छ, रविलाई अमेरिकन, अनि त्यो कुलमान पनि अमेरिकन।
रविलाई अमेरिकी?
अब बारबारा फाउन्डेसन त होइन हाम्रै काकी आमाको हो।
त्यही भएर मैले त्यसरी सोधेको।
सुन्नुहोस् है, अब बारबारा फाउन्डेसन, बारबारा त काकी आमै भइहालिन् होइन, काकी आमा त हो नि बारबारा त होइन, बारबारा भने काकी आमा हुन्।
हो नै।
यसरी त्यो समूह एउटा आयो भने त्यो समूहले र सुशीला श्रीमान पनि अङ्ग्रेजी जान्ने नै पर्छन्, 26 वटा त्यस अन्तर्गतै पर्छन् उनी पनि। त्यो पऱ्यो भनेदेखि अब यो समूह एक ठाउँ भएर आयो भने चुनावको माहौल एउटा बन्न सक्ला, यसलाई भाँड्न सक्छन्। यो समूह पहिले अगाडि आयो भने रवि लामिछानेको भयो भने यसलाई भाँडिन सक्छ। यो भाँड्दाखेरि एउटा सानो एउटा विस्फोट गराउनु पर्ने हुन्छ, सानसानो एउटा विस्फोटक पदार्थ अलिकति लिएर गएर मिसाइदिए हुन्छ रामसापत
तपाईँले यहाँनिर जोड्नुभयो नि, जुन यो कनेक्सनको कुरा गर्नुभयो नि, मैले यहाँनिर मान्छेहरूले चर्चा गरेको कतिपय कुरामा केही सन्दर्भ पनि मिलेको देखेँ। रवि लामिछाने भनेको दोषी करार भएको व्यक्ति पनि होइन र निर्दोष करार भएर छुटेको व्यक्ति पनि होइन।
होइन।
अदालतमा गएर आफूले तिर्नुपर्ने, आफूले राख्नुपर्ने दरौटी जुन बिगो छ त्यो जम्मा गरेर ल ठिक छ तैँले बिगो तिर्छस् र जम्मा गर्छस्, त्यसको ग्यारेन्टी गर्छस् भने त बाहिर बसेर मुद्दा लड भनेर अदालतले अनुमति दिएको हो। तर रवि लामिछानेलाई अहिले जसरी टाउकोमा टेकाउने काम गरिएछ नि, जस्तो सुशीला कार्कीसँगको भेटघाटमा पनि मान्छेहरू उत्साहित नै देखिने, बालेनसँगको भेटघाटमा उत्साहित देखिने, अब ओलीलाई व्यवहार त या मौखिक रूपमा हो भने पनि बहिष्कार गरे जस्तो कुरा गर्ने भनेको ओलीसँग त भेट्नै हुन्न, ओली मान्छे होइन, देउवा मान्छे होइन, प्रचण्ड मान्छे होइन, यिनीहरूसँग भेट्ने पनि होइन भन् जस्तो व्यवहार देखाउने।
र रवि लामिछानेलाई त्यहाँबाट बाहिर निकाल्दाखेरि साक्षी राखेर जुन निकालियो, रवि लामिछाने साक्षीका आधारमा आएको, साक्षी फेरि कमिसन खालावाला होइन, उसलाई खाजाखानी खर्च दिन्छु भने पछाडि साक्षी बस्दिएको हो। रवि लामिछानेलाई जेलबाट साक्षी राखेर निकाले हो। साक्षी होइन, प्रभु बैङ्क साक्षी बस्यान हो, बैङ्क ग्यारेन्टी दिए त हो, हामी तिर्छौँ भनेर साक्षी राखे, त्यसलाई साक्षी भनिन्छ।
साँच्ची नै हो, उसले नतिरे हामी तिर्छौँ भने जस्तो हो।
साक्षीको जिम्मामा छोडिएको व्यक्ति हुन्। तर उनलाई यतिखेर चाहिँ रवि लामिछाने तपाईँले अघि भने जस्तो दोषी करार भइसकेका छैनन्, अभियुक्त हुन्। अभियुक्त भएको त्यो केसपट्टि हेरिएको छैन, झिकेर लिएर आएको प्रोसेस अर्को छ होइन, फौजदारी कार्यविधि संविधा अन्तर्गतबाट झिकेर लिएर आएको छ। उनलाई झिकेका दिनदेखि क्युमा छोडिएको छ, ड्युटीमा लागे उनी।
भने पछाडि उनलाई जुन मिसनले झिकिएको हो सो मिसन अन्तर्गत उनको रफ्तार बढ्यो। रफ्तार त टिकिया छैन नि, कम होइन छ नि होइन।
ए स्पिड त रकेटको छ नि।
भने अब धेरै भयो, मैले 17 महिना 17 घन्टा सुतेको, 17 घन्टा सुतेर बल्ल बल्ल मेरो दिन बित्या थिएन भनेदेखि अब म 17 घन्टा काम गर्छु। Is this Europe, यसलाई युरोपियन स्टाइल भनिन्छ। युरोपमा 23 घन्टाको दिन हुन्छ अरे, अनि 23 घन्टाको रात हुन्छ अरे। आजभोलि रात 23 घन्टा छ अरे। 73 दिनसम्म नर्वेतिर कतातिर होइन घाम पनि लाग्दैन अरे। 73 दिनको लामो रात हुन्छ भन्छन्। यद्यपि होइन पोलारमा त हाम्रो 6 महिनाको दिन र 6 महिनाको रात छँदैछ। भने पछाडि अहिले 17 घन्टे स्पिडमा एकैचोटि युरोपियन स्टाइलको उ गरेर आएर अहिले 17 घन्टाको दिन र 7 घन्टाको रात छ अहिले रवि लामिछानेको। फुल फेज स्पिडमा उनी दौडिरहेका छन्, तपाईँले आउने बित्तिकै देखिहाल्नुभयो। चितवनबाटै मेसो मार्दै सुरु गर्दै आइसकेका छन्
चितवनबाटै उनी त रूपन्देहीबाट लपेटेर लिएर आइरहेछ नि।
होइन। उनीको रूपन्देही नकुबाट रूपन्देही गए, रूपन्देहीबाट फ्रेस भएर उनी चितवन आए, चितवनमा आएर होइन रिचार्ज गरे।
चितवन आए, चितवनबाट काठमाडौँ।
काठमाडौँ आइसके पछाडि त्यस पछाडि ब्याट्री चार्ज गरेर हेडलाइट बालियो होइन। जब अनि त्यसपछि गएर जेन्जीका भाइ बहिनीहरूबाट पुगेर होइन त्यहाँ एसी चलाइयो,
डबल रिचार्ज भयो त्यहाँ।
आँसु नि झऱ्यो नि त होइन, चिसो बनाइयो नि त होइन। त्यसपछि गएर फेरि थप एक्स्ट्रा ब्याट्री थपियो सुशीला श्रीमानसँग बसेर। त्यस पछाडि अब स्पिकर रेकर्डर सहित मेसिनसहित बालेन कहाँ पुग्यो। अब भरे भोलि नयाँ पनि हुन्छ थपियो भनेदेखि तपाईँले अन्यथा नमान्नुहोस्। फागुनको 21 गते चुनाव ग्यारेन्टी नहुने कन्डिसन छ। 90% भन्ने मान्छेले ग्यारेन्टी भन्नु मिल्दैन होइन, प्रोबेबली के भन्छ त्यसलाई
होइन, ग्यारेन्टी दिन पनि पाइन्न, फेरि सरकारको निर्णय हो, ग्यारेन्टी दिनै पनि पाइँदैन।
होइन, त्यसो भयो होइन। 21 गते चुनाव हुँदैन। चुनाव भइहाल्यो भने डेडिकेटेड पात्रले झिक्छ। र अब यो चेलखेलले यो अल्फाबेटले काम गरेन भने फेरि होइन शब्द नेपाली अर्थ के बोल्दा फरक आउने, त्यसले पनि प्रभाव पार्छ। अक्षर जम्मै नेपाली हुन्, क ख ग घ ङ च छ ज झ य ट ठ अ आ इ उ इ क का कि कि कु कु के कै सब यही है जुन संस्कृतबाट आएका छन्, तर लेख्दा फरक पर्छ होइन। यता मान्छे लेखे उता होइन, मनुष्य लेखे उता गएर होइन आदमी लेख्नुपर्ने हुन्छ अर्थ होइन।
क्या करके बैठे हो भने जस्तो हो।
के गरेर बसिछस् भन्दाखेरि क्या करके बैठे आए भन्नु पर्यो होइन। त्यो हुन्छ, त्यो शब्दलाई के फरक परेन। मलाई नि अलिअलि एउटा एउटा दुइटा एउटा शब्द पर्छ।
भारतीय प्रभाव नेपाली राजनीतिमा देख्न सकिन्छ चुनावमा भन्नुभयो।
अहिलेलाई तपाईँको भारतमा चाय भन्छ क्यारे होइन, हामी नेपाल आइपुग्दा चिया भन्छौँ, त्यही चियालाई चाइनिजले छा भन्छ, छा।
हामी चिया भन्छौँ
अब त्यही चिया हो रसियनले भन्दा छ्याइ भन्छ, छाबाट छ्याइ हुन्छ। उनीहरूको नि उस्तै उस्तै सुनिन्छ, हाम्रो नि उस्तै उस्तै सुनिन्छ, तर चिया
र चाय
चाय चिया छा छ्याइ यस्तै यस्तै भएर अपभ्रंश हुने ठाउँ हो। यो प्रभाव रहन्छ। त्यसपछि त्यो हाबी भयो भने फेरि यो देशमा तपाईँले आज देखिया सिन र अर्को सिन छुट्टै देख्न पाइन्छ, फेरि त्यो पाइन सक्छ हाम्रा
कुन सिन देख्न पाइन्छ? त्यो सिनलाई कहाँनिर गएर रिलेट गरेर बताइदिनुहोस् भने त्यो दुर्गा प्रसाईसँग पनि जोडेर बताइदिनुहोस् र, किनभने त्यो 10 गतेको अल्टिमेटम 11 गतेको त पहिला पनि चर्चा गरेका छौँ हामीले, त्यसमा जोडेर किन ज्ञानेन्द्रको फेरि भारत भ्रमणको कुरा छ।
त्यो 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 हो एकदम। दुर्गा प्रसाई सुन्नुहोस्, बैठकमा आउँदैछन्, त्यो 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 आउँदैछन्, त्यहाँ आए पछाडि हो मैले त्यो भन्दैछु। त्यस पछाडि हामीले जुन कन्डिसन देखाएको छौँ त्यो पनि नभएर यतापट्टिबाट माइला मुखियाबाट फेरि हामी होइन फेरि पनि माइला मुखिया हाम्रा छन् भनेर हाम्रो परम्परा सम्पदा त्यसको पनि होइन, हाम्रो परम्परा सम्पदाको संरक्षण पनि हुनसक्छ होइन।
हामी प्रभावित हुन पनि सक्छौँ।
परम्परा सम्पदा भने पछाडि त्यसको संरक्षण पनि हुनसक्छ, त्यो कन्डिसन हुन्छ। त्यो त हाम्रो चाहिँ त्यो हाम्रो हिन्द महासागरको जलवाष्पकोले प्रभाव पर्यो भने होइन, पेसिफिक ओसनको न्यूनचापीय वायुले त्यसले छुट्टै बनाउँछ। हिजोबाट 81 जाडो बढाएछ, जाडो बढेन हो, त्यो त न्यूनचापीय वायु आयो पेसिफिक ओसनबाट आयो, त्यो भने हाम्रो पेसिफिक ओसन कता छ तपाईँलाई थाहा छ
मौसमले जाडो बढ्यो, राजनीतिको माहौल तात्यो क्या, यहाँ फरक त्यो हो।
आयो होइन, त्यो आइहाल्छ, त्यो हुन्छ। अनि अर्को चुनाव हुँदैन। यदि चुनाव भइहाल्यो भने फागुन 21 गते चुनाव भयो भने ढुक्क हुनुहोस्, डेडिकेटेड पात्रहरूले चुनाव जित्छन्। ती चुनाव कसले जित्ने भन्ने कुराहरूको सबैको नाम लिस्ट आइसक्यो। चुनावको नोमिनेसनै भएको छैन, पार्टीले टिकट दिएकै छैन, तर त्यो जित्ने मान्छेको नाम आइसक्यो।
हो, यो बताइदिनुहोस् न त त्यसो भए कसले कति सिट जति ल्याउला?
यो डेडिकेटेड सुन्नुहोस्, त्यो सिटसँग मलाई कुरा नगर्नु, डेडिकेटेड पात्रहरू जित्छन्। त्यसमध्येको उनीहरूले तोकेका डेडिकेटेडहरू मध्येबाट उनीहरू 70%लाई निर्वाचित गराउन सफल हुन्छन्। भू राजनैतिक चलखेलबाट निर्वाचन भयो भने 70%लाई। अनि तपाईँ हामीले यी कुराहरूको यसरी गफ गरेर टाइम पास मात्रै गर्ने हो, होइन? यी मन्दबुद्धिहरूसँग के छैन, सूचना छैन, होइन? तर्कले मिल्दैन, होइन? तर्कशास्त्री भने वकिल हुन्, तर्कले मिल्दैन। अनि यो काम जसले गर्छ उसले भन्दैन, जसले गफ गर्छ त्यसले कुरै बुझ्या हुँदैन, पहुँचै हुँदैन। यो काम गर्नेहरूले गोपनीयताको शपथ खाएको हुन्छ। हामी जस्ता पेटा काहीँ काहीँ नराख्नेलाई जानकारी नै हुँदैन। अनि हामीसँग जोएर जनतालाई पस्किने चाहिँ के तपाईँले? गोरु दोहेर दुध बाँडिन्छ?
बाँडिन।
हालत त्यस्तो छ देशमा, होइन? अब के गर्नु, दुनो बस्या भने पछाडि पत्याउनु पर्यो, होइन? अब गोरु दुनो परबाट देखाउने ऊ त्यही हो मेरो गाई भनेर देखाउने हो, हुन्छ उहाँ गोरु सिङ देखे पछाडि हो क्यारे भन्ठान्नु पर्यो अर्काले, त्यता जाने हो, बाटा दुध किन्ने हो, बोकेर लिएर आउने हो। अनि गोरु दोहेर ल्यायो कि किनेर ल्यायो उसलाई थाहा नदिए पछाडि गाई पालेको छ पारिपट्टि, त्यसको डाँडा गाई छ, अनि गाई दुन डाँडा गयो, त्यहाँबाट गाई लिएर बेलुका दुध लिएर आयो, त्यही दुध र भात मैले खाएर आएको, त्यस कारण गाई छ भनेर हल्ला गर्दै हिँड्ने नै हो हामीले, होइन?
त्यही नै हो।
अब उहाँ त गोरु छ, जसले त्यो काम गर्दैछ
यहाँ बालेन र रविको गफ पनि त्यही भयो कि उनीहरू के गफ गरे थाहा छैन।
थाहा छैन,
स्रोतका अनुसार, प्राप्त सूचनाका अनुसार, भित्री स्रोतले बताए अनुसार भनेर एउटा प्रधानमन्त्री बन्ने रे, एउटा सभापति बन्ने रे, अर्को आलो पालो प्रधानमन्त्री बन्ने रे। यहाँ त 10 वर्षसम्मको कार्यकालको विभाजन पनि भइसक्यो, मन्त्रीमण्डलको विभाजन पनि भइसक्यो। छक्क पर्छु म।
सबै छ। अब मलाई जथाभावी बोल्न नलाउनु, घुमफिर गर्दै रवि लामिछाने मकानी आइपुग्लान्, हस बढ्नु पर्ला, आश बढ्ला, होइन? त्यसकारण जथाभावी रविलाई गाली गर्ने ठाउँ चाहिँ मलाई क्वेसन नसोधिदिनु होला, होइन? आवश्यक परे पछाडि भन्न बाँकी राख्दैन,
होइन, भाग लाए भनेर चर्चाको विषय नै त्यही हो, आएकै त्यही हो। रविको गर्जन सुनिएकै छ, मिल्न र त्याग गर्न तयार छु भनेकै छ नि त।
ठिक छ, मलाई त्याग गर्नु पर्दैन, मलाई त कार्यान्वयन गर्ने आवाज बोल्दै पुग्छ, म त सपोर्ट गरिदिन्छु। फेरि मेरो त म अहिले छ नि व्हाइट बडी देउबा, गिरिबन्धु ओली, होइन, हाम्रो धुन्धकारी जोसुकै आएर पनि रु 500 र 1000को नोटलाई बजारबाट ग्यारेन्टीका साथ विस्थापित गर्ने छु, जनताले तिरेको कर सोझै राजस्व खातामा पुर्याउने छु र त्यो खातामा पुगे पछाडि जनतालाई तिनवटा काम, त्यो कर तिरेका पैसाले शिक्षा कोष, स्वास्थ्य कोष र सामाजिक सुरक्षा कोषमा 30% रकम राखेर 70%ले देश चलाउने, देश 5 वर्षभित्र बनाउने भनेर कोही आउँछ भने म त्यसलाई जसलाई नि सपोर्ट गर्छु, चाहे रवि आउन्, चाहे बालेन आउन्, चाहे हर्क आउन्, चाहे त्यहाँ आउन्, मेरो शर्त यही हो, मेरो शर्त यही हो। यदि भए पछाडि देश बन्छ, मलाई थाहा छ।
ए बोधराजजी, गफै दिएर देश बन्ने भए त अहिलेसम्म नआएका हुन् एजेन्डाहरू।
कस्तो एजेन्डा गफ दिएर होइन, काम गर्ने मान्छेलाई सपोर्ट गर्छु भन्छ, होइन भने युट्युबमा बोल्छु,
रवि दाइले एजेन्डा बनाए एउटा, त्यही त मैले भने त, एजेन्डाहरू पेस नगरेका हुन् यो देशमा नेताहरूले, यो देशका दलहरूले, राजसभाले पेस नगरेको अहिले नै तपाईँले भनेकै नगरे पनि उनीहरूले दिएका एजेन्डा अहिलेसम्म पुरा गरेको भए त
अहिलेसम्म छैन है, फेरि छैन, छैन पर्दैन, होइन होइन, तपाईँले गलत कुरो गर्नुभयो। अहिलेसम्म यो देश र जनतालाई चाहिएको कुराहरू 143वटा दलमध्ये 143वटै दलको न घोषणापत्रमा छ, न सिद्धान्त र उसा विचारमा छ।
के छ त, के गर्छु भनेर, के बनाउँछु भनेर रविलाई देखाएको
यिनीहरू जम्मैले भन्छन् के तपाईँलाई थाहा छ, यिनीहरू शासकीय स्वरूप भन्छन्। देश बनाउने शासकीय स्वरूपले हुँदै होइन, शासकीय स्वरूपले कति पनि माने राख्दै राख्दैन, शासकीय स्वरूपले देश बन्दै बन्दैन। देश बन्छ शासकीय स्वरूपभित्रका भएका पात्रहरूले, होइन? व्यवस्थाले केही गर्ने होइन, व्यवस्थापकले गर्ने हो, होइन? व्यवस्थापकले गर्ने हो नि त, व्यवस्थापक होइन। राजा भएका देश बिक्री भए के विकसित भएको छैनन्? जनता कति छ्यापछ्याप्ती छन् नि।
देखाइदिन सक्छु नि मै प्रमाण।
तर हामीले के गरेर एङ्गलले हेर्नुपर्छ, राजा भएको देश विकसित हुन्छ, राजा चाहिन्छ चाहिन्छ भनेर मुठी कस्नु हुँदैन।
त्यो राजा भएको देशमा राजा किन टिको? उनले लोक कल्याणकारी काम गर्यो, देशको उन्नति गर्यो, जनतालाई गुनासो आउने ठाउँ थिएन, राजा निकाल्न जनताले परेन, राजा भएको देश विकसित भयो। किनभने राजाले जनतासँग मिल्यो नि त, जनतालाई राजा फाल्नुको जरुरत भएन।
जनतालाई टिकायो, त्यसैले ऊ टिक्यो।
हो, तपाईँको अहिलेकै राजाहरू तपाईँको विश्वका टप 5 धनीहरूमध्ये हाम्रो दुबई कतारतिरका राजाहरू पर्छन् कि पर्दैनन्?
पर्छन्, पर्छन्।
उनीहरूसँग त्यत्रो सम्पत्ति हुँदै गर्दाखेरि पनि त्यहाँको जनताले उनीहरूलाई त ठग, त सामन्ती, तैँले राज्य दोहन गरिस्, शोषण गरिस् भनेर त्यहाँ दुबईमा एक दिन हाम्रो देशको जस्तो नेपाल बन्द जस्तो दुबई बन्द भएको छ?
नेपालीले बाहेक अरूले आन्दोलन कमै गर्छन्।
कतार बन्द भएको छ?
छैन,
कतारका राजा होलान् ती, भएको छ?
छैन,
हेर्नुहोस्। अनि बेलायतमा राजा छन्, बेलायत विकसित छ।
छन्।
जापानमा राजा छन्, जापान विकसित छ, होइन? कतिपय राजाहरू नाम मात्रका छन्, सांस्कृतिक रूपमा राखेका होलान्, इन्डोनेसियातिर यतातिर कता कता छन्। हेर्नुहोस् है, त्यो भए पछाडि नर्वे, यिनीहरूलाई यी किङडमहरूमा जसले जनतासँग बुझ्यो र जोडियो, व्यवस्थापक सजिलै चाहियो, मोनार्कीले फरक परेन। राजाले राज्य र जनताको लागि लोक कल्याणकारी काम गर्छन् भने ती राजाले फर्केर आउन नि सक्छन्, बनाउन नि सक्छन्, बन्छ पनि देश, बन्नलाई रोकिँदैन।
अब यो देशमा ओली जस्तो व्यवस्थापक कोही छैन भनेर मान्छेले यहाँ गुड्डी हाँकेका हाँकै छन्, हाँकेका हाँकै छन्,
एक यो जम्मैको यो 143मा 143मा 143 काम छैन। काम के छ भन्छ, एउटा पनि छैन।
एउटा पनि दल काम छैन।
सबैको उद्देश्य त्यो छ।
अहिले खुलेको उज्यालो नेपाल पनि काम छैन, राष्ट्रमा पनि काम छैन।
कुनै पनि किन अर्कोलाई छोड्नु हो? बालेनले फुल लेख्नुहुन्छ जम्मैलाई मिलाएर, मैले हुँदैन। बालेनले जम्मैलाई एउटै डाला हालेर फुल लेख्दै होइन,
हो
सबैलाई एकै ठाउँ हालेर फु गरे होइन, पाइन्छ, छोडिदिनुहोस्।
हो,
छैन छैन। किन म तपाईँलाई भन्दै जान्छु। अर्को अटोक्रेसी भएका देशहरूले प्रगति गरेका
छ
छन्, विश्वमा अटोक्रेसी छ,
छ,
मोनार्की छ, डेमोक्रेसी छ, मेरिटोक्रेसी छ, छ नि, विश्वभरि छ नि। कम्युनिजम छ, कम्युनिस्ट भएको देश विकास भएको छैन, अटोक्रेसी भएको छैन, मोनार्की भएको छैन।
छ छ छ छ,
अब एउटै कुरो विश्वले नपत्याएको यताउति गर्दाखेरि गाह्रो होला, तर अनुशासन हुने भने कहाँ? मार्शल लमा, सैन्य शासनमा। जनतालाई अनुशासनमा राख्नु छ भने चाहियो मार्शल ल, होइन? शासकीय स्वरूप विश्वमा भएका अभ्यासहरू यिनै होइनन्, यिनै शासकीय स्वरूपहरू होइनन्।
छन्।
अब यी शासकीय स्वरूपहरू जुन भए पनि हुने रहेछ, तर त्यसभित्रको व्यवस्थापक चाहिँ राज्यको हितकारी काम गर्ने मान्छे रहेछ भने त्यसले हट्नु नि पर्दो रहेछ। चीनको कम्युनिस्ट पार्टीको सदस्य बनियो पहिला चीनमा। अहिले चीनका भोटरहरू राष्ट्रपति छान्ने भोटर कतिजना छन्? 9 करोड। 9 करोडले छान्ने हो नि त राष्ट्रपति त,
पार्टीका कार्यकर्ता त्यति छन्, तिनीहरूले छान्ने
त्यतिले छान्ने हो नि त। तर त्यो 9 करोडभित्र चाहिँ 150 करोडबाट 9 करोडभित्र प्रवेश गर्नुपर्छ
हो।
हो।
हो नै,
चीनको अहिलेको प्रजातान्त्रिक सिस्टम त्यही होइन, त्यसको जनवादी
सिस्टम त्यही नै हो। चिनिया कम्युनिस्ट पार्टीले आफ्नो इलेक्सन गर्दै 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 आउँछ, अनि त्यो कम्युनिस्ट पार्टीबाट
जान्छ। चिनिया कम्युनिस्ट पार्टीको महासचिव जो हुन्छ त्यो नै चीनको राष्ट्रपति बन्छ।
हो
चीनको दुर्गति भएको छ विश्वमा, उदयमान अब विश्वको टपेस्टमा पर्दै आउँछ
छैन। हामी नेपाली, मेरो छिमेकी चीन हो, चीनका प्रमुख चाहिँ सी जिनपिङ छन् भनेर हामी खुसी हुन्छौँ।
हो छ होइन? भनेपछि तपाईँको त्यसमा हामीलाई आपत्ति छैन नि। डेमोक्रेसीमा हामीले अब अमेरिकाको देश कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित छ, भारतमा तपाईँको संसदीय फाँटको छ होइन? भारतको पनि तपाईँको अस्तिसम्मको बिहार मैले भनेको छु नि, 90मा 2090मा इस्वी सन्, अबको 9 वर्ष मैले त्यति भने 15 वर्षभित्र भनेको छु, 6 वर्ष भयो भन्न थालेको, धेरैजना ठाउँमा होला। बिहारको पिआर पायो भने पनि नेपाली जान्छ है, यिनलाई टिकाएर राख्यो भने, शेरचन्द ओलीलाई सत्तामा राख्ने हो भने यस्तो दिन आउँछ जुन दिन नेपालीले बिहारको पिआर पायो भन्छ नि, त्यो दिन सेलिब्रेट गर्छ, के सेलिब्रेसन गर्छ है। बिहार त्यसरी द्रुत गतिमा प्रगति भइरहेछ।
त्यसो भए त एउटा सम्झिने नै हो भने त, जस्तो सिक्किमको चर्चा गरिन्छ नि, लेन्डुपेले बुझायो लेन्डुपेले बुझायो भनिन्छ नि, देश जहाँ रहे पनि सिक्किम त एउटा स्वाभिमान देश न थियो, लगेर बुझाइदियो साथीले, त्यसैले गर्दाखेरि आज लेन्डुप दोर्जेबाट लेन्डुपे बनेको छ।
हेर्नुहोस् थियो
लेन्डुपेले त बुझायो, तर नेता गतिलो भयो भने त्यही ठाउँमा फेरि त्यही सिक्किमले पवन चाङलिमलाई नेता बनायो, अहिले पवन गोलेलाई नेता बनायो र सिक्किमको मुहार त उनीहरूले पनि फेरि कहीँ रहेर र कहीँ भएर फरक हुन्छ।
पब्लिकले त सुख पाएछ नि त्यो हो, शासनको प्रवृत्ति चाहियो।
शासकको प्रवृत्ति
अब मैले भन्न खोजेँ, सुन्नुहोस्, अब मैले यसलाई टुङ्ग्याइदिउँ।
भूगोलले र राष्ट्रले भन्दा पनि भनेर मैले
शासकीय स्वरूपका कारणले गर्दाखेरि देश र उन्नति प्रगति नभएको होइन रहेछ। हामीहरूका हरेक दलले खोजिछन् के? शासकीय पद्धति। त्यसकारण यो दलहरू काम छैन। वास्तविक जनताको आवश्यकता के? तपाईँले धार्मिक रूपले बोल्नुहुन्छ भने कुनै पनि व्यक्तिलाई, चाहे कम्युनिस्टको समाजवाद भन्नुहोस्, चाहे तपाईँको हामीहरूको हिन्दू धर्मको ग्रन्थको राजालाई विष्णुको अवतार मान्ने भगवान मानेर राज्य सञ्चालन गर्नेको दुईटैको हेर्नुहोस्, दुवैको उद्देश्य लोक कल्याण हुन्छ। राजा शक्तिमा गए पछाडि शक्तिको दुरुपयोग गर्छ र क्षेत्रीयहरूले राज गर्नु तिमीहरूले, अनि क्षेत्रीयहरूले बाहुनले भनेको बाणी नहार्नु, बाहुनले क्षेत्रीयहरूलाई ज्ञानका कुराहरू मात्र दिनु, लोक कल्याणकारी कुराहरू गर्नु। सीमा मिचे पछाडि 31 पटकसम्म क्षेत्रीयहरूलाई परशुरामले मारे, अर्थात् राजा काटे परशुरामले।
हो
31 पटकसम्म क्षेत्रीविहीन बनाएको समाजमा। यो कथा हामीले पढेर आएका छौँ, छ होइन?
हो,
भने पछाडि अधिक शक्ति भइसके पछाडि मान्छे तानाशाह हुन्छ। लङ टर्म लामो समयसम्म शक्तिमा रह्यो भने मान्छेलाई अहङ्कार पैदा हुन्छ, हो पैदा हुन्छ। यो हामीलाई शास्त्रीय रूपमा नि भनिएको छ र हामीले विश्व परिवेशमा नि देखिया छ। अब्सोल्युट पावर पाउने मान्छे तानाशाह हुन्छ। हिटलर राजकीय खानदानमा जन्मिया व्यक्ति थिएन, थियो?
पावरले शक्तिले उन्माद भयो।
उन्माद भयो नि त, सकिया छ नि त, होइन? अहिले डलर र पैसाले पेल्या हो नि, कसले? डोनाल्ड ट्रम्पले, हो विश्व परिवेशमा।
हो हो,
अनि त्यसलाई पनि च्याखेर राखिदियो त एलन मस्कलाई, राखे होइन च्याखे,
राख्यो।
डलरले पनि त गर्दो रहेछ नि त। यी सबै कुराहरू हामीले देखिसके पछाडि अब हामीलाई चाहिएको भनेको लोक कल्याण। सबैभन्दा ठुलो कुरो समाजवादले भन्छ लोक कल्याण भनेको समानताको हक, साम्यवाद, जहाँ भूगोलमा सीमा हुँदैन,
ग्लोबल भिलेजको कन्सेप्ट आइसक्यो नि त।
ग्लोबल भिलेजको कन्सेप्ट हुन्छ त्यहाँ, उसले त्यो परिकल्पना गर्छ। अनि हामीले सानै शब्द, छोटो शब्द लोक कल्याण,
समग्रमा भन्न सहज र बुझ्न सहज लोक कल्याण।
लोक कल्याण, लोक कल्याणमा लोक भन्ने बित्तिकै हामीले आदमी मात्रै पर्दैनौँ, चराचर जगत प्राणीको शुद्ध बाँच्न पाउने अधिकार भनेर भन्छौँ हामी, होइन? अनाहकमा प्राणी मार्न पाइने छैन। छ तपाईँको घाँस खानीलाई तपाईँको किरा साना भुसुना किरा भुसुना टिपेर खान्छ, झिँगा भुसुना टिपेर खाने त्यो हाम्रो के हेलिकप्टर चरो किरो, त्यसलाई खाने भ्याएको त्यो उसले अर्कोलाई खाइरहेछ सानोलाई, उसले त्यसलाई खाइरहेछ, त्यसलाई खानलाई भ्याकुतो, भ्याकुतोलाई खानलाई सर्प बनाइरहेछ, सर्पलाई खान न्याउरी मुसो बनाइरहेछ, न्याउरी मुसो टिपेर उड्नलाई चिल बनाइरहेछ, चिल तल भेटायो भने स्यालले पछारिदिन्छ, भोक लाग्यो घडीमा स्याल भेटायो भने स्यालै सिंहले मारिदिन्छ। अनि सबैभन्दा क्रूर सिंह हुन्छ, सिंहकोलाई मृत्यु सहज दिएको छैन, सजाय सबैलाई छ, सहजै मर्न पाउँछ सिंहले। कुनै जनावरले आएर सिंहलाई मारिदिन्छ,
खान नपाएर भोकले मर्नुपर्छ कतिपय अवस्थामा,
खान नपाएर भोकै कतिन्जेलसम्म खाली पेट उसले नखाइकन बाँच्न कतिन्जेल पर्छ, त्यतिन्जेल सिंहले मर्नुभन्दा अगाडि कुर्नै पर्छ। मृग खुट्टो मात्रै भाँचियो, त्यसले दुःख पाएर महिनौ बस्नुपर्छ।
पर्दैन।
हुँडा र आयो भयो, स्याला आयो भयो, जो आयो भयो, होइन? बाघ नसहे पछाडि समात्यो, बाघ आयो भयो, चितुवा आयो भयो।
हो, यो हाम्रो सिंह छ नि अहिले भर्खर खोरबाट निक्लेको सिंह, यो सिंहले कतिको शिकार गर्छ भन्ने हो के यहाँ विषय त त्यो हो नि त।
अब सुन्नुहोस्, म आउँछु, अब सुन्नुहोस्, म होइन त्यहाँ नजानुहोस्, म यहीँ आउँदैछु। अब हामीलाई चाहिएको लोक कल्याण। लोक कल्याण भनेको के हुन्छ? जनताको अनिवार्य खर्चहरूमा समस्या हो। अनिवार्य खर्चले मान्छेलाई तनाव दिन्छ।
अनिवार्य खर्च, जस्तो सन्तानकोलाई पढाउने, सन्तानको शिक्षामा नो कम्प्रोमाइज। तपाईँ सन्तानको शिक्षाको निम्ति चोर्न, लुट्न, ठग्न, जेसुकै गर्न तयार हुनुहुन्छ र राति उठेर होटल चलाउन हो, मध्यरातमा मसानघाटमा गएर बस्न, जहाँ पनि तपाईँ तयार हुनुहुन्छ। के का लागि? सन्तानको शिक्षाका लागि नो कम्प्रोमाइज। तपाईँले त्यहाँ सम्झौता छैन तपाईँको छ, जसरी भने पनि शिक्षा, स्वास्थ्य, आफू बरु मर्न सक्नुहुन्छ, परिवारको सन्तान र परिवारमा बिरामीको उपचार तपाईँ घर जग्गा जम्मै सिद्धियोस् नगरी बस्न सक्नुहुन्छ।
शिक्षा, स्वास्थ्य,
तनाव दिने चिज बच्चाको शिक्षाले, तपाईँको स्वास्थ्यले र अनिवार्य खर्च गर्नै पर्ने। अनि अर्को, तपाईँ अशक्त भएका दिन, त्यो अशक्तता भएका दिन हेर्ने भनेको जिउनी सामाजिक सुरक्षा।
त्यो त एउटा कुरा न्यौपानेजी, मैले तपाईँलाई भन्न खोजेको, किनभने तपाईँले यो भन्न सुरु गरेको नि धेरै लामो समय भयो क्या, कसरी कसरी गर्न सकिन्छ राज्यले नागरिकले तिरेको एकछिन न।
यो सुन्नुहोस् है, म भन्छु पाउनु यसलाई छोड्नु, यसलाई क्वेसनै नराख्नु अहिले, यसलाई भन्नै दिनुहोस्, भट्याउनु दिनुहोस् मलाई, यसलाई शास्त्रीय रूपमै भट्याउनु दिनुहोस्। यी तिनवटा कुराहरूलाई राज्यले टपक्क टिपेर जिम्मा ल्याऊ। यी तिनटै कुरा कोही कतै पनि सिधै पाइँदैन है। पहिला जनतालाई त्यो जानकारी गरौँ, यो सिधै पाउने चिज होइन। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य होइन, निःशुल्क निवृत्ति, सामाजिक सुरक्षा कहिल्यै पनि पाइने चिज होइन। पहिला जनतालाई भन, तिम्रो क्षमता छँदाखेरि यी चिजका लागि तिमीले कमाएको पैसाबाट यो राज्यले व्यवस्थित गर्छ, संरक्षण गर्छ हो।
हो, तपाईँले त्यो मोडल भन्नुभएको छ नि त, त्यो भएर भनेको मैले।
यो काम गर पहिला, त्यस पछाडि त जनताले मासु र भातमा भोट बेच्नु पर्दैन नि। त्यस पछाडि त त्यो निवेदन आयो भन्दैमा हजुर निवेदन भनेर स्वीकार्नु पर्दैन नि त। यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ। यम अधिकारी भनेर लेख्या सही गरे भेटाउने बित्तिकै त मान्छेले त भोट त हालिदियो उता। भोलि उसलाई गाउँको पुल बनाउँदा ठगेर खाए के, गाउँमा बाटो नआए के, त्यो दिनलाई त झ्याप भयो त केटो। त्यसकारण त्यो बिक्री हुने चिजै बन्द गर। यो तनावमा अनिवार्य खर्चहरूको जिम्मेवारी आफूले ले, अनि बाँकी फ्री अफ छोडिदिए। त्यस पछाडि मात्रै लोक कल्याणकारी र लोकको प्रजातन्त्र आउँछ। लोकतन्त्र त्यो हो, न कि यो त दलतन्त्र हो। दलभित्र बसेर तपाईँले अनुशासनमा बस्नुपर्छ। बोधराज नेउपानेले 2074 साल पछाडि नेपाली काङ्ग्रेसमा 70 सालदेखि निष्क्रिय बस्यो, 74 साल पछाडि नेपाली काङ्ग्रेस छोडिदियो। यो एउटा दलमा थियो, त्यति बेलासम्म काङ्ग्रेसका खिलाफ बोल्न सक्दैन थियो, बोल्न सक्दैन थियो, पाउँदैन थियो र बोलेको भए नि नैतिक हराम हुन्छ।
माया लाग्थ्यो,
जस्तो सुनिल शर्माले अस्ति रवि लामिछाने एउटै पार्लियामेन्टको सदस्य साथीको नाताले चिनिएको थियो, जेला छ भेट्न जानु नमिल्ने,
पाइयो पाइयो,
अनि जाने बित्तिकै यो रासोपामा गयो भनेर हिजो एआईमा टिकोलाको माल लगाइदिए होइन,
लगाइदिए लगाइदिए, राष्ट्रमा प्रवेशै गराइदिए।
अनि अनुशासन त्यसलाई प्रजातन्त्र भनिन्छ। अनि ओलीका खिलाफ बोल्न पायो
कतिपय त के भन्दैछन् भने सुनिल शर्मालाई काङ्ग्रेसको सहमहामन्त्री मागेर बस्नु पर्दैन, राजसभाको महामन्त्री खानुहोस् भनिदिइसके सुनिल शर्मालाई।
भीमरावले, भनिसक्यो हो। अब त्यो अनुशासनमा बस्नु पर्यो। अनुशासनमा कहाँनिर हुन्छ अरे प्रजातन्त्र, मलाई देखाउ त। अनुशासनमा कहिले प्रजातन्त्र हुन्छ? सबैभन्दा अनुशासित सङ्गठन कुन? मार्शल ल, आर्मी। आर्मी शासन भने एकदम कडा होइन? त्यहाँ आर्मी शासनमा कहिल्यै पनि त्यहाँ जति अनुशासन अन्त कहीँ पाइन्छ?
पाइन्न।
त्यहाँभन्दा बढी तानाशाह कहाँ भेटिन्छ?
सबैभन्दा अनुशासित कार्यकर्ता त एमालेका, सबैभन्दा झगडिया काङ्ग्रेसका
प्रहरीमा सुन्नुहोस्, सुन्नुहोस् न, जहाँ क्याडेट बेस हुन्छ, क्याडेट बेसमा हुने बित्तिकै त्यहाँनिर अनुशासन हुन्छ। अनुशासन भएको ठाउँमा, क्याडेटको ठाउँमा प्रजातन्त्र हुँदैन,
हो। त्यही क्याडर, त्यही अनुशासनले केपी ओलीलाई निर्वाचित गराएको होइन, अध्यक्ष बनाएको होइन त न्यौपानेजी।
अनुशासन हुन्छ। हो हो हो। अब बुझ्नुहोस् तपाईँले। अनि अब हामी भन्ने लोकतन्त्र र प्रजातन्त्रको कुरा गर्ने, अनि त्यहाँभित्र बसेर पाइन्छ, इन्डिभिजुअल फ्रिडममा पाइन्छ डेमोक्रेसी। पार्टीले टिकट लिए मात्रै तपाईँ लड्न पाउने त्यहाँका साथीभाइहरूसँग।
पार्टीले टिकट नदिए तपाईँ स्वतन्त्र लड्न पाउने, तर त्यहाँको पार्टीको क्याडेटहरूबाट भोट माग्न नपाउने, क्याडेटले तपाईँलाई भोट हाल्न, राम्रो मान्छे भयो भने भोट हाल्न नपाउने। What is democracy? त्यसलाई डेमोक्रेसी भनिन्छ। मैले त कतिपटक भनेको छु, युट्युबमा गएँ गफ गर्दै लिएर जाँदाखेरि फ्याट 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 बोल्यो, उसको बोली टिपेर लिएर गएर मुकुन्देको, बोधराजको होइन, अनि पुण्य गौतमको, अनि त्यो के अरे त्यो हाम्रो ज्ञानेन्द्र साईको यी शब्दहरू सडकबाट, सडकका हामी रमाइलो हेर्न आउँदाखेरि गफ सुने पछाडि चित्त बुझेर क्यामेराले कैद गर्न सुरु गरे होइन, सुरुमै हामीलाई बोल्न दिया हुन्, कसले दिया हो?
हो, होइन होइन होइन,
प्लेटफर्म दिया थियो? थिएन। बोल्या त्यो बोल्या कुरो अर्कातिर गएर बिको
एउटाकोमा बिको अर्कोकोमा बिको,
बिको बिके पछाडि अनि सोध्न थाले होइन कन्टिन्यू, अहिले बोलाइ बोलाइ पालो कुरी कुरी सोध्ने गरेको छ होइन।
अहिले लाइन लाग्नुपर्छ।
अब म तपाईँलाई भन्छु, ज्ञानेन्द्र साईलाई त्यसरी आएको मान्छे र उसको बोली बिकेको कसरी? उसले धुन्धुकारीका छोराछोरी के बाउछोरीको गफ गर्यो, नानी बाउ दालको, र उसको व्यापक विरोध गर्यो हो, मतपत्र च्यात्ने र उ गर्नेदेखि लिएर गएर, अनि त्यस पछाडि गएर धेरैजनाले उसलाई हाइलाइट बनाए। ऊ सोसियल मिडियाको युट्युब च्यानलको होइन होइन कहाँनिर छ त्यहाँ गएर उसँग अन्तर्वार्ता माग्न थाले होइन।
आइकनै भने
मुकुन्दे र मुकुन्दले भन्यो, मुकुन्दे छँदैछ भनेर तिमीहरूले स्वास्नी छोराछोरी पालौँला भनेर क्यामेरा किने होइन भनेर मुकुन्दले सोधे होइन, सोधे होइन।
थाले भने नि भने
हो त्यही हालतमा पुऱ्याएको हो कि होइन? त्यो मान्छे म भन्दैछु त्यसले यहाँबाट गए पछाडि अब त्यो सोसियल मिडियाले चिनाएको हुनाले चाहिएको कसलाई? राप्रपालाई। केटो गइदियो, उसले लगाइदियो, मन पऱ्यो त के गर्नु, लगाइदियो, के गर्नु त होइन। गदी पर दिल लगी तो परे क्या चिज है। उहाँ गएर अहिले राजावादीमा राप्रपामा कोही निष्ठावान राजावादी छ भने त्यो ज्ञानेन्द्र साई हो, जो यो युट्युबमा बोलुन्जेलसम्म गणतन्त्रवादी थियो, राजा भिटान थियो, राजा चाहिँदैन थियो
भयङ्कर भेटान। बाल्किन र नेउपानेहरूलाई तिमीहरू राजावादी हो भनेर झपारेर हिँडेको नि त।
हो, राजावादी भनेर झगडा गरेर हिँड्ने मान्छे। अर्को त्यो मान्छे यहाँ पुग्यो, यहाँ पुगे पछाडि त्यो मान्छेलाई जुम्लाबाट टिकट दियो, टिकट दिए पछाडि भोट जति जम्मै लिएर गएर काङ्ग्रेसले अनुशासनमा प्रजातन्त्र भएको पार्टी ठोकिदियो। अनुशासनमा प्रजातन्त्र थियो नि त उसको त होइन, त्यो पार्टीले लिएर गएर भोट ठोकिदियो, गन्दा धेर भयो, उब्रुको उफ्रियो।
हो,
ए बाबा बानेश्वर आउने बित्तिकै राजेन्द्र लिङ्गदेनले व्हिप जारी गरो, नानी बाउ दाललाई भोट हाल घुमेर भिटान राजावादीले
भेटान राजावादीले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनायो।
बाँकी रह्यो कै।
हो, अब मैले तपाईँलाई भन्न खोजेको बोधराजजी, कन्क्लुजनमा एउटा कुरा बताउनुहोस् न।
अब सुन्नुहोस्, अब डेमोक्रेसी कहाँनिर छ भन्नुहोस् है। हो, अब
यो डेमोक्रेसी जुन छ अलिकति अब अटोक्रेसी भन्दा त डेमोक्रेसी नै अलिकति बेटर देखियो देखिन्छ तपाईँको भनाइअनुसार पनि। यो डेमोक्रेसी जुन छ नि, रासपा भन्ने एउटा पार्टी छ, त्यो पार्टीको नाम भोलि के होला कसो होला, त्यो पार्टीका जस्तै सिद्धान्त बोकेर आउनेहरू कति होलान्। रासपाको एक्ज्याक्ट सिद्धान्त, उनीहरूको विचारधारा यो हो, लाइन खाका यो, राजनीतिक स्वरूप यो भनेर यकिन रूपमा मैले पनि भन्न सकेको छैन, अहिलेसम्म मैले थाहा पाएको छैन। होला उहाँहरूले आफ्नो तर्कले भन्नु होला। मैले भन्न खोजेको उहाँहरूले त्यो डेमोक्रेसी जुन छ नि, तपाईँले भन्नुभयो नि स्वतन्त्रता, एउटा सांसद निर्वाचित हुने पनि जनताको मन जितेर हो, पार्टीका विचार र सिद्धान्तहरूलाई पनि बोकेर हो, पार्टीका ती कुराहरूलाई बोक्दाखेरि त्यो राष्ट्रमा भन्ने पार्टी रोक्नुहोस् न भनेको अर्थ लोक कल्याण गर्न त चाहिएन, तर मुद्दा र एजेन्डा देखाउँदा
होइन, पार्टीको विचार चाहिँदैन कहिले पनि, लोक कल्याण गर्नलाई पार्टीको विचार चाहिँदैन। हामीले त पार्टीको विचार भनेर किन बोक्यौँ भने नि त्यसलाई पनि प्रजातन्त्रमा लिएर गएर जोडिदिउँ हामीले। यो चाहिँ दलको बहुदलीय प्रजातन्त्र भन्छ क्या यसलाई, नेपालमा भएको दललाई चाहिँ प्रजातन्त्र हो, दलमा लाग्नेलाई होइन।
मैले भन्न खोजेको के हो भने रवि, बालेन र कुलमानहरू सहितको या सुदन गुरुङहरू सहितको या जेनजी सहितको यी अहिलेका नयाँ भनिएकाहरू छन् नि, उनीहरूमा डेमोक्रेसी आउला कि नआउला मेन कुरा त्यो हो। अनि बल्ल लोक कल्याणकारी कुरा आउँछ नि त।
पाउनुहोस्, एउटा कुरो के छ भने यति बेला यिनीहरूले लोक कल्याणका जस्तो मैले अहिले भनेका शब्दहरू गहिरिएर दुइटैले सुने भने होइन, दुइटैले सुने र म त्यहाँ सामेल भएँ भने नि यिनीहरूको पार्टीमा सिद्धान्त पनि यही बन्छ, लेखिदिन्छन्। किनभने सबैलाई चाहिए राम्रो न हो, राम्रो त जसलाई पनि चाहिन्छ होइन। गगन थापा राम्रो भए पछाडि होइन रलाई चाहियो, बाबुरामले पढे पछाडि राम्रोसँग पढे पछाडि रलाई चाहियो होइन। बालेन शाहले अलिकति ऱ्यापै गाएर गीत गाउन थालिसके पछाडि यीहरूलाई चाहियो, चाहियो नि त, उनीहरूले बनाइदिए होइन चाहियो होइन, यतिको मान्छेलाई प्रयोग गर्न पाइयो होइन। जस्तो रले भन्छ नि त बेला बेला हाम्रो के अरे विष्टले भन्छ नि त होइन, रको होइन, लकी विष्टले भन्छ नि, हामी कुनै पनि देशको सरकारलाई गिराउनु पर्यो भने पहिला हामी कसलाई पत्ता लगाउँछौँ?
लक्की बिष्ट
सरकारदेखि रुष्ट को छ त्यसलाई पत्ता लगाउँछौँ र त्यसलाई हामी र सरकारका विरुद्ध मजाले बोल्नलाई खुराक दिइदिन्छौँ,
मुभमेन्ट गर्न अगाडि बढाउँछौँ।
मुभमेन्ट खुराक दिइदिन्छौँ, चाहियो भने सामान के खर्च पनि दिन्छौँ, सूचना पनि दिन्छौँ। रिस उठ्यालाई सूचना दिन्छ हो नि, उसलाई चाहिने खाले सूचना हामी प्रदान गरिदिन्छौँ। अनि अर्को कुरो हामी सँगसँगै के पनि गर्छौँ भने सरकारसँग को नजिक छ त्योसँग पनि हामी हिमजिम बढाउँछौँ, ताकि उताका सरकारका सूचना पनि प्राप्त भइरहन्। यताबाट सूचना कलेक्सन गरिन्छ, त्यस यताबाट सूचनालाई होइन त्यो भेगिटर हालेर फटाउने काम गरिन्छ।
जो आउट गरिन्छ।
त्यस पछाडि गएर अब फाटेको दुधमा त काइती निचेर दुध खान थाल्दाखेरि त मान्छेले दुधको स्वाद त पाउँदैन होला त, न काइतीको स्वाद पाउँछ न दुधको पाउँदैन। नपाए पछाडि खल्लो हुन्छ, खल्लो भए पछाडि यो मिठो छैन भने पछाडि जम्मैले छोडिदिइहाल्छ नि, अर्काले खान पाइहाल्यो नि। लकी बिष्टको त मोडालिटी हो। त्यो कुरा भएको हुनाले यहाँ जहिले पनि ती जम्मै चिजहरू पाइन्छ। मैले अहिले तपाईँलाई के भनेको भने यी 144वटै दलले वास्तविक आवश्यकतामा जाने गरी न पार्टीको सिद्धान्त प्रतिपादन गरेका छन्, न तपाईँको वैचारिक रूपबाट यसमा जाने भनेका छन्। यिनीहरू भन्यो भनेदेखि सोधिहाल्यो भने यस्तो सिस्टम कहाँ छ? मैले 500,000 किलोमिटर विश्वमा काहीँ नचल्या हावा कुरा गर्छस्, यहाँ चलन, यो विश्वमा काहीँ नचल्या चिज कहीँ न कहीँ त पहिलोपटक छ,
सुरु त एकबाटै भयो होला नि त।
एक ठाउँबाट भएकै त होला नि। युरोपबाट कम्युनिजमको सुरुवात हुनुहुन्छ, युरोपबाट मेरिटोक्रेसीको सिर्जना हुनुहुन्छ, युरोपबाट डेमोक्रेसीका कुराहरू उठेर आउनुहुन्छ, नेपालबाट लोकतन्त्रको कुराहरू उठेर जानु हुँदैन। लोक कल्याण, लोकतन्त्र नि भन्ने मैले, लोक कल्याणको नेतृत्व यो नेपालबाट गरिनु हुँदैन। हामीहरूको शास्त्रीय मान्यतै लोक कल्याण हो त। चाहे धर्म गर्नुहोस् चाहे यज्ञ गर्नुहोस्, यज्ञ किन गरे? यज्ञ गर्दाखेरि होमवादी गर्दाखेरि तपाईँलाई सामाजिक विधि विधानहरूको बारेमा व्याख्या गरिन्छ। तैँले लाउन सक्दैनस् भने सुनिस् भने पनि पुण्य मिल्छ, स्वर्ग जान्छस् भने त ज्ञानका कुरा सुन्न जा भने हो लोककल्याणको लागि होइन।
हो हो,
सप्ताह लगायो भने तेरा होइन पाप नाश हुन्छ है। एउटा सप्ताह लाउँदा 7वटा गाई मारे बराबरको पाप नष्ट हुन्छ। गाई मार्दा अधिक पाप लाग्छ, त्यो 7वटा गाई मारेको पाप एउटा सप्ताह लाउँदा फचिन्छ। किनभने
समाजभरिका मान्छेलाई ज्ञानका कुरा दिन पाइयो नि त।
उसले सप्ताह लगाइदिए पछाडि समाजभरिको मान्छेले ज्ञान पायो नि त। हो, त्यो ज्ञानले गर्दाखेरि पुरै समाजको डेलिभरी भयो नि त। जबै पुरानो सिद्धिँदै जान्छ, नयाँले त्यो ज्ञान हस्तान्तरण हुँदै गयो नि त। हस्तान्तरणको लागि संरक्षणार्थ धर्मको संरक्षण धारण गर्न योग्य चिज धर्म, धर्मको संरक्षणार्थ त्यो प्रदान गर्दै लिएर गएको, त्यसको सरलता बहन सक्ने गरी माथिल्लो पिँढीबाट तलसम्म बग्नलाई सहज वातावरण जसले बनाइदिन्छ त्यसलाई पुण्य मिल्छ भन्ने कारण त्यो हो, नत्र मान्छे काटेर शब्द लगाइदियो भएन भने। अस्ति शरणार्थी राणाले भने जस्तो हो, पत्रकार बोलाएर एक सुको घुस खाएको छैन भनेर छोराको कसम खाने, अनि त्यहाँबाट निक्लिया छैन, अनि फेरि गुरुलाई बोलाएर घरमा बोलाएर अनि फेरि सार्दम जम्मा गरेर क्षमा पूजा लाउने। मैले छोराको कसम खाएँ, यो कसम नलागोस् है भनेर क्षमा पूजा लाउने गरे। अब भगवान्ले कुन चाहिँलाई दिने हो? कसम खाइदिए गाउँले जोगियो, क्षमा पूजा लगाइदिए छोरो जोगियो, भएन। यस्तो अनि यो खुरापातमा हामीले जम्मैलाई यसैलाई भन्ने राजनीति
कसलाई भोट हाल्ने त त्यसो भए त बिजोग भयो नि त। अनि अब चुनाव गर्छु चुनाव गर्छु भन्छन्, गर्न दिन।
भोट
अब यहाँ त समस्या के हो भने एउटा गर्न दिन्छु भनेर गर्न दिन्न भन्नेकै मुठभेड होला जस्तो स्थिति भयो।
यो देश बन्नलाई मैले सुने हो, सुन्नुहोस्, भोट कसलाई हाल्ने भन्ने कुरो म भनौँ तपाईँले, अहिले चुनाव भउन्जेलसम्ममा जथा मन लाग्दै भोट हाल्ने अहिले पटक यो दल त्यो दल यो मान्छे त्यो मान्छे केही पनि नसम्झिने, किनभने हामीलाई 30 वर्षसम्म जन्मदै काङ्ग्रेस र एमाले बनाएर जन्माए।
अब भोट कसलाई हाल्ने भन्ने थाहा छैन, राम्रो मान्छे को हो भन्ने पत्ता लाग्छ।
अब यसलाई पहिला हेर्नुहोस् है, गाडीको उदाहरण दिन्छु मैले। पहिला न्युट्रलमा आउने, न्युट्रलबाट 1 नम्बर गियर हाले अगाडि गइन्छ, रिभर्स गियर हाले पछाडि गइन्छ। पनि रिभर्स गियरबाट इन्भर्स गियर हालेर इन्भर्स गियरको 1 नम्बरमा हालेर 2मा जान पाइयो, 3मा जान पाइयो, 4मा जान पाइयो, 5बाट आउँदाखेरि फेरि न्युट्रलमा लिएर एकैचोटि रिभर्स गियर हाल्न पाइएन। पाइन्छ?
पाइएन, पाइएन।
पाइन्छ। अब हामी रिभर्स गियर, हामी 3 नम्बर 4 नम्बरको गियरमा गइसकेका छौँ। त्यसकारण यो गियर घटाउनुहोस्, पहिला गियर घटाउनुहोस्। गियर घटाए पछाडि तपाईँ पहिला न्युट्रल गियरमा बस्नुहोस्। यसमा म सबैलाई बस्नुहोस् भन्दिनँ, कम्तीमा 100 कडा 40% मान्छे न्युट्रल बस्नुहोस्। यसले भोट कति नम्बरमा हाल्ने? न्युट्रल गियरले रिभर्स पनि जान पाउँछ, एकैचोटि गाडी उठ्छ भने 5 नम्बर हाल्न नि पाइयो, पाइन्छ पाइँदैन?
पाइयो, तर धान्न चाहिँ सक्न पर्यो।
ओह्रालो छ भने धान्न सक्नु पऱ्यो नि त, धान्न सकिन्छ भने 5 नम्बर हाल्न नि पाइयो, 2 नम्बरमा उठाउनु पाइन्छ पाइँदैन?
पाइयो।
एकै नम्बरमा हाल्नुपर्छ भन्ने छ। 3 नम्बरमा सर्वसम्म ठाउँमा छ भने गाडी पिकअप लियो भने चल्छ होइन? जुनसुकै गियरमा पनि जान पाइन्छ। न्युट्रल बस्नुहोस् 40%। अब यसले जति नम्बरमा गियर हाल्न नि पाउनुभयो भने मैले कारण रिभर्स सहित पाउनुहुन्छ तपाईँहरूले, किनभने जसले राम्रो गर्छ त्यसलाई छान्न पाउनुभयो। जब 40% मान्छे न्युट्रल रहन्छ, कुनै दलसँग रहँदैन, स्वतन्त्र रहन्छ, त्यो 40% मान्छेको मत जित्नका लागि सबै दलमा भएका मान्छेहरूको मती सुध्रिन्छ। नत्र 40ले अर्कालाई जिताइदिइहाल्छ, जित्ने इच्छा भएको मान्छेले मती नसुधारे जित्दैन। उसले त सही र गलत निर्णय गर्छ नि 40ले, न्युट्रल हो नि त।
ऊ त न्युट्रल हो नि त।
हो, त्यो दिन देश सुध्रिन्छ। पहिलो कारण जथाभावी भोट हाल्नुहोस्, न्युट्रलमा आउनुहोस्। अर्को पटकदेखि 40% स्वतन्त्र बस्नुहोस्, 60लाई छोडिदिनुहोस्, जेसुकै गरोस्। 40%ले को कस्तो चिनेर हाल्नुहोस्, निर्णायक बन्नुहोस्।
निर्णायक बन्नुहोस्।
निर्णायक बन्दाखेरि तपाईँहरूले वास्तवमा जिताउनु पर्ने मान्छे भेटाउनुहुन्छ त्यो दिन, र वास्तवमा जित्नै पर्ने मान्छे निर्वाचनमा पनि आउँछ है भाग लिन। अहिले वास्तवमा जित्न पर्ने मान्छे निर्वाचनमा आउँदैन, पार्टीले टिकट दिँदैन, ऊ आउनै पाउँदैन,
अहिलेको स्थिति त पार्टीलाई सहयोग गरेको समानुपातिकमा पऱ्यो।
समानुपातिक परेको। त्यसकारण हामीले शासकीय स्वरूप यस्ता हुनुपर्छ, हामीलाई चाहिएको यो हो। अब यो कुरो आजको सुन्ने मान्छे 5000 छैन, बुझ्ने मान्छे त कति हो मलाई थाहा छैन, त्यसको पनि 10%ले नि बुझ्दैन।
नेतै हुँ भनेर भन्छौ अहिलेका युवाहरू, नयाँ भनिएकाहरू भने ध्यान दिएर बुझ्नु, महसुस गर्नु, के सही के गलत आफै निर्णय गर्नु भन्ने बस्ने हो।
एकदम।
हवस् नेउपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।